कोरोना भाइरस संक्रमण रोकथामका निम्ति नेपाल सरकारले जारी गरेको लकडाउनको अवधिमा दैनिक ज्याला मजदुरी गरी बिहान बेलुकाको छाक टार्न मुस्किल पर्ने परिवारहरूको समस्यालाई मध्यनजर गर्दै सल्यान जेसिसले करिब 165 घर परिवारलाई राहत सामग्री वितरण गरेको छ। निम्न आर्थिक अवस्था भएका परिवारहरूको पहिचान गरी खाद्यान्न वितरण गरिएको हो।
सल्यान जेसिसले समाजमा चाहिँ एक्टिभ सिटिजनसिप फ्रेमवर्कमा रहेर काम गर्नका लागि मानवताको सेवा नै धर्म हो भन्ने मूल मान्यतालाई मध्यनजर गर्दै हाम्रो सल्यान जेसिसले सम्पूर्ण यहाँ श्रीनगर बजार र यसका आसपासमा रहेका सम्पूर्ण व्यापारी, बुद्धिजीवी लगायत शिक्षक लगायत यहाँका बासिन्दाहरूसँग एउटा चाहिँ गरिब तथा विपन्न मजदुर वर्गका मान्छेहरूलाई, व्यक्तिहरूलाई एउटा राहत कार्यक्रम वितरणको कार्यक्रम हामीले घोषणा गऱ्यौँ र त्यही अनुसार सहयोगको पनि अपिल गऱ्यौँ। जसअनुसार सम्पूर्ण जेसिस साथीहरू लगायत सम्पूर्ण व्यापारीहरू, बुद्धिजीवीहरू र कर्मचारी सबैले उत्साहपूर्वक हाम्रो यस अभियानलाई चाहिँ साथ दिनुभएकोमा सर्वप्रथम त म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै क्रममा चाहिँ हामीले राहत वितरणको कार्यक्रमलाई जोड्दै जाँदाखेरि लगभग हामीले 165 जना जतिलाई राहत वितरणको प्याकेज ल्याएका छौँ। तस अन्तर्गत आज अहिलेसम्मको यो बेलासम्म चाहिँ हामीले 135 जनालाई राहत वितरण गरिसकेका छौँ र बाँकी राहत वितरण गर्ने कार्यक्रम जारी नै छ।
नेपाल सरकारले लागू गरेको लकडाउनको कारण समस्यामा परेका अति विपन्न ज्यालादारीमा काम गर्ने मजदुरहरूलाई सल्यान जेसिसले राहत सामग्री वितरण गरेको छ। वडा कार्यालय मार्फत पहिचान गरी करिब 1700 रुपैयाँ बराबरको खाद्यान्न सामग्री वितरण गरिएको हो। जस अन्तर्गत 25 किलो चामल, 2 किलो दाल, 2 किलो नुन, 1 लिटर तेल र 2 प्याकेट चाउचाउ वितरण गरिएको हो।
नेपाल सरकारले अब कोरोना भाइरस सङ्क्रमणका कारणले गर्दा कोरोना भाइरस रोकथामका निम्ति नेपाल सरकारले गरेको लकडाउनको अवधिमा दैनिक ज्याला मजदुरी गर्ने जति पनि मजदुर हाम्रो आदरणीय यहाँ व्यक्तिहरू हुनुहुन्छ, मजदुर व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको निम्ति चाहिँ सल्यान जेसिसले हुन त विभिन्न निकायहरूले पनि त्यो अनुसार राहत वितरण गर्नुभयो। सल्यान जेसिसले चाहिँ यो अलिकति कसरी विशेष भयो भने यहाँ मजदुर गर्ने जसरी बाहिरका जति जति सल्यानभन्दा बाहिरका जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूलाई चाहिँ राहत बाँडेको छ र अहिलेसम्म हामीले 135 जनालाई राहत बाँडिसकेका छौँ। हाम्रो टार्गेट चाहिँ 160 छ र निकट भविष्यमा हामीसँग त्यो अनुसारले सङ्कलन हुँदै गयो, हामीले स्वस्फूर्त रूपमा चाहिँ सहयोग उठाइरहेका छौँ। त्यही अनुरूपमा बाहिरबाट पैसाहरू पनि आइरहेको छ, विभिन्न महानुभावहरूले चाहिँ सहयोग गरेर पनि राख्नु भएको छ र त्यो सहयोगलाई चाहिँ हामी क्रमिक रूपमा जोड्दै जानेछौँ। अझै पहिचान गर्दै अझ को हुनुहुन्छ अलिकति खाना अलिकति छाक टार्न मुस्किल पर्ने त्यस्ता परिवारहरूलाई लक्षित गरेर चाहिँ अझै खोज्दै हामीले उहाँहरूलाई चाहिँ यो राहत वितरण गर्ने एउटा अभियान थालेका छौँ। यो सुरुवात हो, हामी यसलाई क्रमिक रूपमा अब लकडाउनको अवधि हेरेर अगाडि बढाउँदै जानेछौँ।
लकडाउनको समयावधिलाई मध्यनजर गर्दै सल्यानको शारदा नगरपालिका वडा नम्बर 1 र 2 का श्रीनगर, शान्तिनगर, दारिमचौर र दोमाटीमा बसोबास गर्ने अति विपन्न परिवारलाई राहत सामग्री वितरण गरिएको हो। कोरोना भाइरसको रोकथाम एवं नियन्त्रणका लागि जारी गरेको लकडाउनले दैनिक ज्याला गरी गुजारा गर्ने मजदुरहरूको घर परिवारमा निकै समस्या परिरहेको बेला सल्यान जेसिसले अत्यावश्यक खाद्यान्न सामग्री वितरण गरेपछि दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरू निकै उत्साहित भएका छन्।
मेरो किरण सुनार हो नाम। मेरो घर लक्ष्मीपुर पोखरा हो। अहिले यहाँ बस्नको 14 वर्ष भयो। 14 वर्षदेखि म लेबर काम गरी खान्छु। घर चाहिँ उतै हो। अहिले म यहीँ बस्छु। सल्यान जेसिसले दिएको यो खुसी छ। चामल, दाल, तेल, नुन, चाउचाउ। म कोठा भाडा लगेर बसेको छु। अहिले काम छैन, बन्द छ। मलाई यो राहत पाउँदा खुसी लाग्यो।
तेजबहादुर बुढा सर, शारदा 9 पर्छ। पहिले सर यस्तै अब ढेरी मजदुरी गर्ने खाने त्यही हो सर, म पहिलेदेखि आजभोलि पनि त्यही हो सर। बन्दमा त के गर्नु सर, अब नबितेन भने अब कहीँ अब इष्टमित्रबाट अब पैसा सही साउट गरेर खानु पऱ्यो, के गर्नु त अब। सल्यान जेसिसले हामीलाई नुन तेल दिएको, चामल दिएको धेरै धन्यवाद।
कोरोना भाइरसको सङ्क्रमण र जोखिमबाट यो विश्व नै धराशयी भइरहेको अवस्थामा हामीले सल्यान जेसिसले पनि सल्यान श्रीनगरको आसपासमा जिल्लाभरि या जिल्ला बाहिरबाट बस्ने मान्छेहरूको यहाँ दैनिक ज्याला मजदुरी गर्ने, लेबर गर्ने, त्यस पछाडि विभिन्न किसिमका मान्छेहरू, पीडित मान्छेहरूलाई भन्नाले जो कि एक हप्तासम्म काम नगर्यो भने उसलाई खाना लाउन अथवा खाना एक छाक पनि घरमा खाना पुग्दैन, त्यस्तो मान्छेहरूलाई नै हामीले सल्यान जिल्लाका विभिन्न व्यक्तित्वहरू र जिल्ला बाहिर बसेका, यहाँबाट अमेरिका बस्ने, यहाँबाट बाहिरतिर अस्ट्रेलियातिर बस्ने मान्छेहरू र जिल्लालाई माया गर्ने मान्छेहरूलाई हामीले फेसबुकबाटै के अपिल गरेका थियौँ भने हामीले कोरोना भाइरसको यो लकडाउनको अवधिभरमा खाना लाउन पुग्ने नपुग्ने मान्छेहरूलाई चाहिँ हामीले सहयोग हस्त उठाउँदै यिनीहरूलाई खाद्यान्न सामग्री वितरण गर्ने कार्यक्रम गरेका छौँ भनेर भनेका थियौँ। हामीले फर्स्टमा फेसबुक पोस्ट गर्दै गर्दाखेरि स्वतःस्फूर्त रूपमा बाहिरबाट मान्छेहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ र हामीले त्यो झन्डै 1.25 लाख जति हामीले पैसा उठाएका छौँ। प्रत्येक व्यक्तिबाट 500, 1000, 2000 स्वतःस्फूर्त रूपमा उहाँहरूले दिनु भएको छ। त्यही स्वरूप आज हामीले सामानहरू वितरण गरिरहेछौँ। एउटा चामल दिएका छौँ, त्यो चामललाई 1200को एउटा चामल दिएका छौँ। त्यस पछाडि 1 लिटर तेल दिएका छौँ, त्यस्तै गरेर नुन दिएका छौँ, हामीले 1 लिटर नुन दिएका छौँ। त्यस पछाडि दाल दिएका छौँ, 1 केजी दाल दिएका छौँ र तरकारी रूपमा खानको लागि हामीले चाउचाउ दिएका छौँ 2-2 प्याकेट।
सरकारले लकडाउनको समयभित्र दैनिक मजदुर गर्ने विपन्न घर परिवारलाई पहिचान गरी राहत वितरण गर्न सके उनीहरूको जीविकोपार्जनमा सहज हुने थियो। ओमकार टेलिभिजनको लागि सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट।